आज चाहिँ तपाईहरुलाई म एकदमै भिन्टेज हाउस देखाउँदैछु, हेर्नुहोस् है त साथीहरू, जहाँ चाहिँ मेरो आमा है, मेरो आसेङहरू हुर्किनु भएको, साथै म पनि हुर्केको। यो घर चाहिँ हाम्रो एकदमै पुरानो घर हो है। हाम्रो मूल घर चाहिँ यही थियो। यो चाहिँ किचन मात्रै हो, मूल घर चाहिँ अहिले फिलहाल छैन है। अनि यहाँ चाहिँ हाम्रो कुखुराहरू राख्नुहुन्छ, बाख्राहरू राख्नुहुन्छ, सबै कुरो आखेहरूले सुँगुरहरू सबै यतै गर्नुहुन्छ है। पुलपारी चाहिँ जस्ट सुत्नु मात्रै जानुहुन्छ है। आसेङ आङीहरू चाहिँ उतै बस्नुहुन्छ। अन्त आखेहरू चाहिँ प्रायः जस्तो दिनभरि चाहिँ यहीँ नै हुन्छ, यही घरमै हुन्छ है। अन्त आखेहरूले चाहिँ भन्ने गर्नुहुन्छ, अब हामीले चाहिँ पहिलादेखि काम गर्दै आएको होइन, काम गर्दै आएको, अन्त अहिले फिलहालै काम गर्नु बन्द गर्यो भने चाहिँ अब हामी कुन चाहिँ हुन्छु है। त्यही भएर चाहिँ अब हामीले एक्सर्साइजको लागि भए पनि अब बाख्रा भयो है, सुँगुर भयो, कुखुरा भयो, पाल्यो भने चाहिँ हामीलाई अलिकति राम्रो हुन्छ, हाम्रो जिउलाई नै राम्रो हुन्छ भनेर चाहिँ आखे मामीहरूले चाहिँ गर्नुहुन्छ। नभए चाहिँ आसेङहरूले चाहिँ नगर नै भन्नुहुन्छ है। तर अब पहिलाको बाजे बोजू हो है, नगरी त कहाँ बस्नु सक्नुहुन्छ है, रक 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 भइरहनुहुन्छ। र अहिले हामीलाई नै, म पनि अब एउटा बुढेसकालको एजले छुँदै गइसकेको छ है, मलाई पनि त्यस्तै हुन्छ है। म काम नगरी अब घर हेर्छु है, घर मैला देख्छु, त्यतिकै छोड्नु मन पर्दैन। अब बाहिरतिर केही लडेको पडेकोहरू देख्छु, त्यसलाई सँगाल्दिनँ, एट होस् भनेर छोड्छु भन्छु, तर त्योहरू चाहिँ हुँदैन रहेछ क्या हो। अब त्यो आफूलाई गर्नु मन पर्दो रहेछ, इच्छा हुँदो रहेछ है। र आजको मेरो भिडियो चाहिँ देखिहाल्नुभयो होला। आज चाहिँ हाम्रो एकदमसँगले कुखुराको प्रिपरेसन चल्दै थियो है। र आसेङले चाहिँ यहाँ भारबाट दाउरा निकालेर चाहिँ एकदमसँगले तातो पानी मजाले तताउनु हुँदैछ। अनि हाम्रो आसेङलाई चाहिँ एकदमै हतार परेछ हो, कहिले चाहिँ अब पानी उम्लिन्छ र भाले हालौँ भनेर है। र घरिघरि है पानीलाई फेरि ढकनी उघार्छ, हेर्नुहुन्छ, फेरि एकछिनमा ढकनी उघार्नुहुन्छ, हेर्नुहुन्छ है। एकदमै हतार परिसकेछ हाम्रो आसेङलाई चाहिँ है। त्यसो भन्दा भन्दै हाम्रो पानी पनि उम्लिसक्यो। अनि आसेङले चाहिँ यहाँ भालेलाई पनि हालिसक्यो है। अनि निकै दिन भइसक्यो, 5-6 दिनै भइसक्यो, वेदर चाहिँ एकदमै चिसो चिसो भएको है। यो चिसोले गर्दाखेरि नै होला मलाई चाहिँ अझैसम्म राम्रोसँगले सर्दी पनि जाति हुनै सकेको छैन है। तर पनि अस्तिको भन्दा त अहिले निकै बेटर नै भइसकेको छु। र त्यही भनेर चाहिँ आज चाहिँ जेसुकै होस्, मरे पनि मरिन्छ, बाँचे पनि बाँचिन्छ, खाइदिनुपर्छ लोकल भाले भनेर चाहिँ है। अब चिसोहरू पनि त जान्छ भन्छ नि त, अन्त त्यही भएर चाहिँ आज चाहिँ एकदमसँगले लोकल भाले नै ढालिदिएको है। त्यसपछि चाहिँ आसेङले चाहिँ यहाँ हेर्नुहोस्, मजाले अब यसको साफसफाइ गर्नुपर्ने हुन्छ नि त है। र मैले चाहिँ भिडियोमा है सबै तपाईँहरूलाई बोलेर भोइस ओभर गरेर नै भनेको छु, किनभने त्यतिखेर चाहिँ माथि भन्दाखेरि पनि माथि किचनमा चाहिँ लाइट छैन नि त। अन्त मैले चाहिँ यो आफ्नै क्यामेराकै भिडियो गर्दै फ्ल्यास लाइट अन गरेर भिडियो पनि हुँदै थियो, साथसाथमा यता लाइट पनि देखाउँदै थिएँ। एक तिर चाहिँ दो निशाना गरिरहेको थिएँ है मैले चाहिँ। र के के गरेँ त्यो चाहिँ हेर्दै जानुहोस् होला।
नाङ्लो रहेछ त, नाङ्लो दिउँ।
र माथि घरमा चाहिँ है हामीले काटकुट सबै थन्को मन्को गरिसकेर म चाहिँ आएँ आफ्नो घरमा। घरमा आउँदा हेरेको त मेरो बुढाले चाहिँ एकदमसँगले है रातिको इभिनिङ, राति नै भनौँ है, बेलुकाको साङ गर्नुहुँदै थियो। अनि त्यसपछि चाहिँ एकदमसँगले बुढाबुढी चाहिँ माया पिरतीको कुरा गर्दै बुढाको हात समातेर है, छोरा त गइहालेको थियो आखीसितै उसको, त्यही भएर चाहिँ बुढाले चाहिँ मलाई हात पक्रेर तानेर चाहिँ मलाई लानु हुँदै थियो आसेङको घर।
फोन हेर्ने त चड्का नखाने।
बुट।
फोन दिन्छु भनेको थिएँ कि। अँ,
बुट।
फोन चाहिँ लिएर भागेको रहेछ कि, हेर्नु। अँ, अहिले आओस् न, आओस् त, तालु म चर्काउँछु, आओस् त।
भोलि दिन्छु भन्दा
ममा।
त्यो पनि आफ्नो ममासँग सुतेर, आफ्नो ममासँग सुत्नु नि।
सुतिरहेको छ।
सुति।
रोशनी नआउँदा ठुल्ठुलो छोरा रुँदै थियो।
मान्छेलाई कस्तो भइसक्यो।
आज रोशनी र मैले बनाएर दिएँ
दुईजना।
ऊ चुल्हामा राख्छ, म पछाडिबाट यसरी म अँगालो मारेर पक्रिनुपर्छ।
हेर्नु, केटा त टिस्टा खोलामा राफ्टिङ कुदाएको जत्तिकै छ, पसिना आएर। लगाइदिँदैन नि, पुलिसहरूले चाहिँ पक्रिन्छ होला हौ होली नलाउनेलाई चाहिँ। एक गाँसकै मामले पनि खुवाइदिन्छ नि।
टुक्रेको बेहोरा छ हौ।
वा, तोरान अघिदेखि म चाहिँ हेडफोन लगाएको रहेछ भन्छु, यसले खुट्टा रहेछ, अर्को खुट्टा चाहिँ च्यातिएको। आमा, यो टोपीले पनि अदाइ त गर्यो भाइ, यो टोपीले पनि अदाइ त गर्यो हौ। अँ,
भोलि चाहिँ मलाई देऊ ल यो टोपी ल।
हुँदैन अरे हौ।